एउटा फुलमा एउटा सुगन्ध, अर्को फुलमा अर्को सुगन्ध, एउटा फलमा एउटा स्वाद, अर्को फलमा अर्को स्वाद, हो कि होइन भनेपछि त हजुरले कति थरी फलमा त्यति थरी नै स्वाद फरक छ नि। मेवामा पाउने स्वाद खरबुजामा पाइँदैन, खरबुजामा पाउने स्वाद आँपमा पाइँदैन, आँपमा पाइने स्वाद तपाईँले केरामा पाउनुहुन्न, केरामा पाउने स्वाद तपाईँले अम्बामा पाउनुहुन्न, होइन? अम्बामा पाउने स्वाद तपाईँले चेरीमा पाउनुहुन्न, चेरीमा पाउने स्वाद तपाईँले अब हेरिबक्स्यो फलको नाम त कति छ कति छ होइन, कति थरी फल त्यति थरी नै स्वाद फरक हो कि होइन? हो नि। हो, परमात्माले हरेक फलमा हरेक स्वाद भिन्न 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 राखिदिनु भयो। जसरी आँपमा कसरी स्वाद गुलियो भयो त भनेर सोद्धा कसरी भयो भन्छ, न चिनी मिसाएको न सक्खर मिसाएको, सक्खर पनि मिसाएको होइन, चिनी पनि मिसाएको होइन, तर चिनी राखेर चिया बनाउनुहोस्, 2 चम्चै चिनी राख्नुहोस् हजुरले, चिया खानुभन्दा पहिला आँप खानुहोस् अनि चिया खानुहोस्, त्यो चिनीलाई पनि फिका गरिदिने त आँप हो कि होइन भनेपछि त त्यो आँपको स्वाद कसरी परिवर्तन गर्यो परमात्माले? न बोक्रामा पाइन्छ स्वाद, न त्यो जरामा पाइन्छ स्वाद, न त्यो रुखमा पाइन्छ स्वाद, न पातमा पाइन्छ स्वाद, तर पनि आँपभित्र गुलियो जसरी प्रवेश भयो त्यसै गरी श्री कृष्ण विष्णु भगवानभित्र प्रवेश भएको हो। बुझिस्यो हजुरले? विष्णु भगवानभित्र श्री कृष्ण प्रवेश हुनुभएको है। मैले भने भर्खर फलेको आँपमा गुलियो आउँछ त? आउँदैन नि। भर्खर फलेको आँपमा त अमिलो अमिलो तर तर आउँछ नि त। त्यो अमिलो अमिलो तर तर फल भए कसरी गुलियो पस्यो होला, कहाँबाट प्रवेश भयो होला? तपाईँले त्यही गुलियो आँपलाई एक महिना घरमा राख्नुहोस् त, त्यही आँपभित्र कस्तो नमिठो स्वाद पस्छ कि पस्दैन? तपाईँले बनाएको भोजन अहिले बनाउनु भयो हजुरले भोजन, अनि त्यही भोजन भोलि भरे बेलुका त्यही भोजन भोलि बिहानसम्म राख्नुहोस् त, स्वाद परिवर्तित हुन्छ कि हुँदैन? भोजनमा स्वाद कसरी प्रवेश भयो, स्वाद कसरी निक्लियो? निक्लियो निक्लियो के स्वाद भोजन जस्ताको तस्तै छ। हजुरले कसोरीमा भोजन राख्नुभयो, हजुरले कसोरीमा सब्जी राख्नुभयो, अहिले ताजाको ताजा स्वाद कति फरक, अनि त्यही सब्जी भोजन भोलि बिहान ग्रहण गर्नुहोस् त कस्तो स्वाद आउँछ भन्दा अघि कतिखेर हिजो बनाउँदाखेरिको स्वाद कसरी प्रवेश भयो भोजनमा, अनि भोलिपल्ट स्वाद कसरी निक्लियो भोजनबाट, ज्ञान हुन्छ? हुँदैन। तर निक्लिन्छ त, निक्लियो कि निक्लेन? निक्लिन्छ त। भोजनमा स्वाद निक्लिन मिल्ने, आँपमा स्वाद प्रवेश गर्न मिल्ने, स्वाद निक्लिन मिल्ने। हजुरले अहिले केरा राख्नुहोस्, केरालाई बोक्रा छोडाउनुहोस्, भरे बेलुकासम्ममा त्यो केराको स्वाद कस्तो हुन्छ? कस्तो हुन्छ? भोलिपल्ट त केरा खाइ नसक्नुहुन्छ होइन? त्यो बोक्रा निकाल्ने बित्तिकै केराको स्वाद फरक पर्छ। त्यति मात्रै नभएर हजुरले खेतमा भर्खरै काँक्रो टिपेर ल्याउनु भयो, त्यही काँक्रो तपाईँ भोलि खानुहोस् त स्वाद फरक हुन्छ कि हुन्न? अहिले हजुरले मकैलाई तपाईँले भाँचेर ल्याउनु भयो खेतबाट, अहिलेको अहिले भयो भने त्यो स्वाद यति मिठो हुन्छ, तर त्यही काँक्रो तपाईँ 3 दिन के अरे त्यही मकै 3 दिनपछि खानुहोस् त त्यही मकैको स्वाद फरक पर्छ कि पर्दैन भने पर्छ नि। स्वाद दिने को हो, स्वाद झिक्ने को हो? स्वाद दिने को हो, स्वाद झिक्ने को हो, होइन? बारीमा छँदा त्यही मकै भाँचेर खानुहोस्, काँचो यति मकै मिठो हुन्छ, तर त्यही मकै 3 दिनपछि खान्छु भने घरमा राख्नुहोस्, स्वाद फरक भइहाल्छ। त्यसैले भाग्यमानी भनेको केवल किसानी मात्रै हो, जसले मेहनत गर्नुहुन्छ उसले मात्रै मिठो स्वाद पाउँछ। बाँकी त हामी दोकानमा किनेर ल्याउने, बजारमा किनेर ल्याउने त बासी बासी पाउँछ, त्यो बासीको स्वाद फरक भइहाल्छ। ताजा पाइयो भने त ठिकै हो, पाइएन भने बासी त मिठो हुँदै हुँदैन, स्वादिष्ट हुँदैन। त्यसैले परमादरणीय धर्मप्रेम भक्त सुन्दर साजी, जसरी तरकारीमा स्वाद भर्नेवाला परमात्मा, स्वाद झिक्नेवाला माया, स्वाद झिक्नेवाला प्रकृति, स्वाद भर्नेवाला प्रकृति, त्यस्तै गरी परमात्मा श्री कृष्णभित्र यानि विष्णु भगवानभित्र चाहिँ कृष्ण प्रवेश हुनुभएको। बुझ्नुभयो हजुरले? कृष्णको जन्म मृत्यु भएको छैन। त्यसैले हामीले कृष्ण मान्ने बेलामा कृष्णलाई किन मान्छौँ भन्दा आत्माको मालिक भएर मानेको हो।
हामीले आत्माको मालिक भएर चाहिँ कृष्णलाई मानेको, किनकि आत्मा नै छैन भने त शरीरको कुनै इन्द्रिय नै रहँदैन, कुनै पात पूर्जा नै रहँदैन।